नमस्कार, म माधव प्रसाद। स्वदेशी र विदेशी शिक्षाको नालीबेली केलाउने अनि सही मार्गदर्शन प्रदान गर्ने यो हो कार्यक्रम करियर पाथ। नेपालको सबैभन्दा पुरानो त्रिभुवन विश्वविद्यालयको गतिविधि जति आदर्शका नारा फलाके पनि किन धराशायी बन्दै गएको छ? एउटा क्याम्पसमा 35-35 दिनसम्म तालाबन्दी गर्दा किन मौन छ सम्बन्धित निकाय? विद्यार्थी संगठनले शैक्षिक वातावरण निर्माण गर्ने, अध्ययन गर्ने कि राजनीति मात्रै गर्ने? गल्ली गल्लीमा खुलेका हिमालयन एकाडेमी र न्यू एरा एकाडेमी जस्ता विद्यालयहरूलाई कसले संरक्षण गर्दैछ? यी गतिविधिको प्रमाण विषय लिएर उपस्थित भएका छौँ। शिक्षा आधारभूत आवश्यकताको विषय हो। गुणस्तरीय र समय सापेक्ष शिक्षा वर्तमान समयको टड्कारो आवश्यकता हो। तर शिक्षाका नाममा पाटन संयुक्त क्याम्पस 35 दिनदेखि तालाबन्दी अनि क्याम्पस प्रमुख प्रवेशमा निषेध गर्दा किन वैचारिक बहसमा निष्कर्ष निकाल्न नसकेको? राजनीति केका लागि अनि कसका लागि? शिक्षाको अवस्था र व्यवस्थापन सुधार गर्न कि व्यक्तिको स्वार्थका निम्ति राजनीति? आर्थिक रूपमा सम्पन्न भए तापनि किन छन् भित्र भित्र रुग्ण बन्दैछ पाटन क्याम्पस जस्ता अन्य क्याम्पसहरू पनि? शौचालय, खानेपानी, क्यान्टिन, कम्प्युटर जस्ता आधारभूत विषयवस्तुमा किन गम्भीर देखिँदैन सम्बन्धित निकाय? एकले अर्कालाई आरोप प्रत्यारोप गर्दै संस्थाको अवस्था झन गम्भीर बन्दै गएको देखिन्छ।
शिक्षा आधारभूत आवश्यक विषय हो। शिक्षालाई देश विकासको आधार बनाउन सकिन्छ भनेर राज्यले वर्षेनी 15% सम्म बजेट पनि लगानी गर्छ। रकम उच्च शिक्षादेखि आधारभूत तहसम्मका गतिविधिमा केन्द्रित गर्छ। तर त्रिभुवन विश्वविद्यालय अन्तर्गतको पाटन संयुक्त क्याम्पसका विद्यार्थीहरूले खानेपानी, चमेना गृह र कम्प्युटरको माग गर्दै क्याम्पसमा 35 दिनसम्म तालाबन्दी गरेर सबै शैक्षिक प्रशासनिक गतिविधि प्रभावित ठप्प पारे। पछिल्लो समय ताला त खोलेका छन्, तर क्याम्पस प्रमुखलाई क्याम्पस हाताभित्र प्रवेश निषेध गर्दै आफ्नो माग क्याम्पस प्रमुखको तस्बिरसहितको प्रवेश निषेध लेखेको ब्यानर टाँगेका छन्। शैक्षिक इतिहासमा त्रिवीभन्दा पुरानो इतिहास बोकेको यस्तो संस्थामा विद्यार्थी नेताहरू समस्यालाई समाधान गर्नुभन्दा एक आपसमा वैरभाव राखेको देखिन्छ। उसो त बालवाला क्याम्पस प्रमुखको कार्यकालमा अहिले मात्र बन्द भएको होइन, करिब 150 दिन क्याम्पसका गतिविधि ठप्प भइसकेको छ। आर्थिक रूपमा सम्पन्न तर व्यवहारिक र शैक्षिक अवस्था अत्यन्त नाजुक हुँदै गएको छ। स्ववियू अध्यक्ष यस विषयमा कुनै प्रतिक्रिया दिन चाहँदैनन् भने नेपाल विद्यार्थी सङ्घ, अनेरास्ववियू क्रान्तिकारी, क्याम्पस प्रशासन कलाकार भएर प्रस्तुत भएको विद्यार्थीका सामान्य समस्या समाधान गर्न नचाहेको प्रतिक्रिया दिन्छन्। यता अनेरास्ववियू अध्यक्ष तथा स्ववियू कोषाध्यक्ष तिलक कुमार सकारात्मक कार्य भएको छ, नकारात्मक टिक्का टिप्पणी गर्ने कार्य विद्यार्थी सङ्गठनबाट हुन गयो भन्छन्। स्नातक तहमा अध्ययन गर्ने विद्यार्थीले समयमा फारम भर्न नपाएर 1600 विद्यार्थीको भविष्यको जिम्मेवारी कसले लिन्छ? स्ववियू विद्यार्थी सङ्गठनकी क्याम्पस प्रशासन अत्यन्तै शोचनीय विषय छ। क्याम्पस प्रमुख एमाले निकट भएका कारण यथार्थ विषय बोल्नु स्ववियू कोषाध्यक्ष अन्कनाएको आरोप अन्य विद्यार्थी सङ्गठनको देखिन्छ। शैक्षिक साख जोगाउने भनेर स्वतन्त्र बनेर जिम्मेवार वहन गरेका उपकुलपति रेजिस्ट्रार रजिस्ट्रारले समेत यस विषयलाई मनन अनुगमन गरेका छन्, तर शोचनीय विषयमा किन गम्भीर हुन सकेका छैनन् अनौठो विषय छ। यस घटनाले शिक्षा मन्त्रीको गैर राजनैतिक व्यक्तिले मात्र स्थान पाउनुपर्छ भन्ने अभिव्यक्तिलाई गिज्याउँदैन र आदर्श बोल्ने तर घिनलाग्दो राजनीति गर्ने परिपाटीले अबको शिक्षा कतातिर जान्छ भन्ने प्रश्न पेचिलो बन्दै गएको छ। समय सापेक्ष शिक्षा दिनुपर्नेमा गतिविधि प्रभावित हुँदा जिम्मेवार निकाय किन मौन बसेको छ? रचनात्मक र निष्ठावान व्यक्ति किन संस्थाले पाउन सकेको छैन? प्रश्न अनेक जन्मन्छन्। समस्यालाई गम्भीर रूपमा लिई सम्बन्धित निकायले समाधानतर्फ लाग्नुको कुनै विकल्प छैन।
हामीले यो समस्यालाई टुलु टुलु हेरेर बस्ने कि समाधानतर्फ लाग्ने? विद्यार्थी नेतृत्व संस्थाको साधक कि बाधक भनेर प्रश्न गर्दा एक अर्कालाई आरोप प्रत्यारोप गरेको दृश्य यहाँहरूमा आज हामी प्रस्तुत गर्दैछौँ।
हो, हामीले अस्तिसम्म तालाबन्दी गरेका थियौँ। तालाबन्दी गर्नुभन्दा अगाडि सरहरूसँग बारम्बार बस्दा टेन्डर आयो, अब हामी त टेन्डरबाट क्याम्पसमा सबै सुचारू गर्छौँ, तपाईँले विश्वास गर्नुहोस् भन्नुभएको थियो।
हिजो मात्रै थियो होला टेन्डर ओपन गर्ने दिन, यदि हामीले ताला खोलेको अस्ति हो, हिजो मात्रै हामीले के समेना गिरिएको टेन्डर खोल्ने दिन खै त खोलेको? यो प्रश्न हामीलाई भन्दा उहाँलाई गर्दा बेस्ट हुन्छ, किनभने पत्रिकामा छापिएको टेन्डर नखोल्दा त गैरकानुनी हुने कि नहुने? हिजो त टेन्डर ओपन हुनुपर्ने दिन हो नि 10 गते, हामीले अस्ति ताला खोलेका छौँ, खै त हिजो टेन्डर ओपन भएको?
विद्यार्थीहरूको माग र माग यदि जायज हो भने चाहिँ हामी स्ववियू यत्रो इलेक्टेड बडी छ, हामीसँग पनि सहकार्य समन्वय गरेर गएको भएपछि कसैले चाहिँ अप्ठ्याकल गर्नुपर्ने यो परिस्थिति निर्माण हुने थिएन भन्ने हाम्रो बुझाइ हो।
धारणा उहाँ बौद्धिक व्यक्ति भएर धारणा राख्दा सुरु सुरुमा चाहिँ आश लाग्थ्यो, पछि चाहिँ उहाँ कलाकार रहेछ। कलाकारले धारणा राखिरहँदा अब त्यो धारणा कस्तो उहाँले समयअनुसारको कला प्रस्तुत गर्नुहुन्छ, त्यसमा मान्छेलाई भावियल बनाएर एउटा के अरे त्यो कला मार्फत उहाँले खोलाउनु खोज्नुहुन्छ। हामी त्यो मान्दैनौँ। हामी प्र्याक्टिकल्ली जहाँ हामीले माग राखेका छौँ त्यो मागहरू चाहिँ पुरा नहुन्जेल चाहिँ आन्दोलन गर्ने हो हाम्रो।
19वटा सङ्घ सङ्गठनहरू छन्, स्ववियू आएपछि पनि 19वटा सङ्घ सङ्गठनहरू जाने, डिपार्ट फोड्ने, के गर्ने कसो गर्ने, कर्मचारी थर्काउने, त्यो काममा त लाग्नु भएन नि त। कि त सोबिउलाई चाहिँ खारेज गरौँ, माथिदेखि खारेज गरौँ, त्यो हामी पनि सहमत छौँ त्यतापट्टि लाग्नलाई, कि त चुनावै नगरौँ कहिले पनि, सङ्गठनहरू मात्रै चलाउँ।
ओके,
यो त सिस्टममा जानु पऱ्यो नि त, सबैले मान्ने विषय हो नि त यो कुरा।
प्रशासन त इतिहासदेखि गैर जिम्मेवार थियो। प्रशासनलाई जहिले पनि चाहिँ क्याम्पसको आर्थिक कुराहरूलाई कसरी चाहिँ जोगाउने हैन, अथवा आर्थिकलाई खर्च गरे पनि चाहिँ त्यो शिक्षकको पक्षमा मात्र, कर्मचारीको पक्षमा मात्र, अथवा आफ्नो व्यक्तिगत स्वार्थको मात्र पक्षमा मात्र कसरी खर्च गर्ने भन्ने
के छ विद्यार्थीको पक्षमा भएन?
विद्यार्थीको पक्षमा इतिहासदेखि थिएन प्रशासन। र पछिल्लो समय स्ववियू आइसकेपछि कम्तीमा सोबिउले चाहिँ विद्यार्थीको पक्षमा काम गर्ला भन्ने हामीले अपेक्षा गरेका थियौँ। तर आज एक वर्ष भइसक्यो, एक वर्ष भइसक्दा पनि आज आधिकारिक रूपमा सोबिउले मलाई लाग्छ एउटा मिटिङ लगभग सोबिउले गर्यो।
यो त तपाईँले इतिहासको पाना पल्टाएर हेर्नु, सब यहाँ विद्यार्थी नेताहरूको चाहिँ फेसबुकको वालहरू हेर्नु, सबै सङ्गठनको चाहिँ मागहरू चाहिँ छ, सब मागहरू छ। यहाँ यो कम्प्युटर लिन पर्यो, यहाँ चाहिँ यो चमेना गृह हुन पर्यो देखि लिएर एउटा क्वेसन चाहिँ सबैलाई पनि गर्न चाहन्छु चाहिँ यहाँ चाहिँ चमेना गृह खोल्ने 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 भन्ने, यहाँ चाहिँ विगत लामो समय पनि खोलियो अनि चाहिँ चलाउन नसक्ने, यहाँ चाहिँ कसो कमजोरी हो त्यहाँ?
होइन, तपाईँ नै भन्नुहोस्, जायज माग हो कि होइन? यसमा केही स्वार्थ छ?
यसमा स्वार्थ भएर त चलाउन सकिरहेको छ भने यहाँ सबैको स्वार्थ त, नत्र त यहाँ एउटा यहाँ सामान्य मान्छेले आएर चाहिँ चलाउन सक्नुपर्ने स्थिति हो नि त।
कसको स्वार्थ? विद्यार्थीको स्वार्थ, प्रशासनको स्वार्थ, कसरी सबै?
यहाँ क्यान्टिन चलाइसकेपछि त्यहाँ चाहिँ क्यान्टिनको जुन सञ्चालकलाई चाहिँ धम्काउने हम्काउने गरेर त उसले त चलाउन सक्दैन नि त। त्यो वातावरण त निर्माण गर्नुपर्ने प्रशासनले गर्नु पर्यो, सोबिउले गर्नु पर्यो, विभिन्न विद्यार्थी सङ्गठनले चाहिँ गर्नु पर्यो नि त।
भनेपछि अहिले क्याम्पस
योभन्दा अगाडि के अरे तपाईँको 2 अरब बजेट छुट्टिएको नेपाल सरकारबाट, त्यो कुराले व्यवस्थापन गर्नु किन सक्नु भएन? के त्यसमा उहाँले भाग बन्न नपाएको हो?
किन उहाँको वैयक्तिक स्वार्थ थियो?
उहाँको नियत साफ छ। हेर्नुहोस्, अहिले यो इकोनोमिक्स बिल्डिङमा अहिले पनि अझै पनि राम्रो तरिकाले निर्माण नभएर कच्चा पदार्थहरू प्रयोग गरेर त्यहाँ चाहिँ मुद्दा परेकोले त्यो बिल्डिङ पास हुनु पाएको छैन। त्यसरी नै उहाँ चाहिँ बारम्बार भ्रष्टाचार मुचेको मान्छे अब 2 अरबको बजेट नेपाल सरकारले छुट्याउँदै गर्दा त्यो व्यवस्थापन गर्न नसकेर अहिले हामी भौतिक संरचना बिना चाहिँ हामी यो टहराहरूमा होइन टुटफुट भएको ठाउँमा चुइने ठाउँमा बस्नु परेको अवस्था छ। उहाँको नियतै गलत छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ आजको 21औँ शताब्दीमा नेपाल जस्तो जलस्रोतमा धनी राष्ट्र जहाँ चाहिँ 23,000 मेगावाट विद्युत उत्पादन गर्न सक्छ, त्यो क्षेत्रमा रहेर हामी एउटा खानेपानीको निम्ति हामी आन्दोलन गर्नुपर्ने अवस्था छ भनिसकेपछि क्याम्पस चिफ र प्रशासन कति गैर जिम्मेवार छन्।
टेन्डरको विषयमा कुनै ठेकेदार, कुनै व्यक्ति टेन्डर हाल्ने व्यक्तिसँग हाम्रो मिलेमत्तो मात्र के, हाम्रो नम्बर मात्र रहेछ भने पनि हामी राजनीतिबाट छोड्न तयार छौँ। ठेकेदारलाई हामी मान्दैनौँ यहाँ। तर नेपाल विद्यार्थी सङ्घको अध्यक्षले, अखिल क्रान्तिकारीको अध्यक्षले, अन्य समितिको अध्यक्ष, सभापतिले टेन्डर हालेको रहेछ, गरेको रहेछ भने भन्ने हो। तर त्योभन्दा बाहेक अरू कसै मान्छेले हाल्छ भने त्यसको अधिकार हामीले वञ्चित गर्न पाउँछौँ?
स्ववियू गैर जिम्मेवार भयो, सोबिउले बैठकसम्म राख्न सकेन भनिसकेपछि चाहिँ हामी संयुक्त विद्यार्थी सङ्गठन आन्दोलनमा गएका हौँ।
मैले वीरेनजीलाई एकचोटि रोकेँ।
त्यसको कारणस्वरूप आज चाहिँ क्याम्पस चिफ बाहिर हुनुहुन्छ। यो क्याम्पस चिफ बाहिर हुनुको कारण पनि के हो भने क्याम्पस चिफको कार्यकाल 4 वर्ष हो। यो बिचमा अब उहाँ अन्तिम समयतिर घर्किँदै हुनुहुन्छ। यो बिचमा हामीले थुप्रै रचनात्मक कार्यक्रमहरू गऱ्यौँ, क्याम्पस बनाऊँ भन्यौँ, हामी आफैले योजनाहरू सार्वजनिक गऱ्यौँ। तर क्याम्पस चिफ कहिले पनि जहिले पनि चाहिँ माइनोट गर्ने, हामी विद्यार्थी सङ्गठनहरूलाई थमथमाउने, तर कहिले पनि उहाँ चाहिँ कार्यान्वयनको दिशामा नजाने, सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने। यो भइसकेपछि आम विद्यार्थी सङ्गठनमा, आम विद्यार्थीमा क्याम्पस चिफको नियतप्रति शङ्का जाग्यो।
योजना आयोग भन्ने छ क्याम्पसभित्र, जुन योजना आयोगले नोटिस गर्ने हो, योजना आयोगले प्रावधानहरू बनाउने हो, योजना आयोगले सबै डकुमेन्टहरू तयार गर्ने हो र योजना आयोगकै रोबरमा रोबरमा सहायक क्याम्पसीहरू बसेर सम्बन्धित बसेर खोल्ने हो। खास यहाँ क्याम्पसी विवाद आइसकेपछि मात्रै आउनुपर्ने हो। विवाद पनि सूचित सूचना निकाल्दै नगर्ने विवादहरू निकालिएका छन्। त्यो कारणले गर्दा हामी 1% पनि यो क्यान्टिन बन्दैन भन्ने हामीलाई विश्वास भइसक्यो, किनभने उहाँहरूको लक्ष्य नै छैन।
प्रशासन लाचार छ। हामीले आश गऱ्यौँ 14 वर्ष भयो, यहाँ उहाँहरूले त अस्तिको इन्टरभ्यूमा नि भन्नुभयो अखिलको अगाडा 14 वर्षसम्म त केही भएकै रहन्छ। 14 वर्षपछि भएको यो चुनावमा 20-30 लाख खर्च भएर भएको चुनावमा चाहिँ एक वर्ष हुँदै गर्दा के गर्यो त्यो सोबीले? गरे के? 2-3 वटा बैठक, 70-80 लाख भ्रष्टाचार, उहाँले गरेको एउटा विकास ब्याडमिन्टन कोर्ट पनि पेटी ठेक्दा घाटा लाएर त्यो ढलान भएको छैन, न रङ्गिन्छ।
भनेपछि सोबीले नै भ्रष्टाचार गरेको छ।
भनेपछि सोबी लाचार भयो, सोबीले आफ्नो काम गर्न सकेन। खासमा विद्यार्थी हक हितको निम्ति सङ्गठनले चाहिँ सोबी मार्फत गएर प्रशासनले गर्नु पर्यो, तर यहाँ त सोबी र प्रशासन मिलेर चाहिँ कहिले 11 लाख, कहिले 14 लाख, 70-80 लाख चरणबद्ध रूपमा भ्रष्टाचार गरिरहेछ।
के छ तिलकजी, तपाईँ आफै सोबीको कोषाध्यक्ष हुनुहुन्छ, तपाईँहरूलाई नै भ्रष्टाचार।
त्यो भएर सोबी लाचार भइसक्यो।
क्याम्पस प्रमुख लक्ष्मण सिंह कुँवरलाई तपाईँको कार्यकाल किन अर्थपूर्ण हुन सकेन? विद्यार्थीहरू सोबिउका केही पदाधिकारीहरूसँग मिलेर करोडौँ आर्थिक चलखेलको आरोप तपाईँमाथि छ भनेर हामीले प्रश्न गरेका छौँ। तपाईँको कार्यकाललाई अर्थपूर्ण बनाउनका लागि कसले रोकिरहेको छ? कुन तह र तब्काले बाधा सिर्जना गरिरहेको छ? तपाईँ किन मौन बस्नुभएको छ? स्वस्थ र एउटा प्रतिस्पर्धी जुन शिक्षाको अपेक्षा गरिएको छ त्यो किसिमको शिक्षा प्रदान गर्नका लागि तपाईँलाई कसले रोकेको छ भनेर उहाँमाथि हामीले प्रश्न गरेका थियौँ, जुन प्रश्नको उत्तर जस्ताको तस्तै।
यो बिचमा क्याम्पसमा भएका विभिन्न किसिमका विकास निर्माणका कामहरूमा चाहिँ 32वटा मुद्दा मैले खेपेको छु हैन। त्यो अख्तियार सहायता केन्द्र हैन, विकास क्याम्पसको उन्नयन हुन नदिन चाहिँ केही क्रियाशील व्यक्ति समूह पनि लागेको चाहिँ हामीले देख्न सकिन्छ। यो सबै कुरा के छ भन्दाखेरि नेपालको समग्र राजनीतिको प्रतिबिम्ब चाहिँ हाम्रो क्याम्पसमा चाहिँ छ। त्यो असङ्ख्य मुद्दाका फाइलहरू छन्, टिचरका व्यक्तिगत फाइलदेखि लिएर हैन, विकास निर्माणका फाइलदेखि लिएर हैन, धेरै फाइलहरू चाहिँ त्यहाँ छन्। तुलनात्मक रूपमा चाहिँ हामी कहाँ मुद्दाहरू बढी परेका छन्। फेरि एउटै प्रकृतिको मुद्दा, त्यही मुद्दा सहायता केन्द्रले सोधेको हुन्छ, अख्तियारले सोधेको हुन्छ, अरूले सोधेको हुन्छ। एउटै मुद्दालाई पनि चार पाँच ठाउँमा आउँदाखेरि चाहिँ त्यो समस्या झनै जटिल चाहिँ बनेको छ। क्याम्पस र आफ्नो संस्थाको हितको बारेमा चाहिँ सोच्ने हामीले चाहिँ परिवेश निर्माण गर्न सकेका छैनौँ। त्यो यथार्थता हो। त्यो परिवेश निर्माण गर्न सक्नुमा विश्वविद्यालयका पदाधिकारीहरू पनि हुनसक्छ, हामी पनि जिम्मेवार हुन सक्छौँ, तर त्यो परिवेशै छैन। यसको अर्थ के छ भन्दाखेरि राजनीतिको आडमा गरेका हरेक क्रियाकलाप र गतिविधिलाई चाहिँ त्यहाँ वैध गर्ने चाहिँ एउटा परिवेश छ, जुन परिवेशमा चाहिँ हाम्रो क्याम्पस पनि ग्रसित छ। र यो पछिल्लो चरणका तालाबन्दीका कुराहरूमा देख्नुभएको छ। सुरुमा लाग्छ चैतको 5 गते होला, केही विद्यार्थी साथीहरू कम्प्युटरको माग राख्नुभयो अनि कुराकानी गर्ने क्रममा चाहिँ बिना अल्टिमेटम त्यो ताला च्यानल गेट लाग्यो अनि धन्य प्रशासन लेखा सबै चाहिँ एउटा बन्द गरियो। त्यसपछि पनि हामीले उहाँका मागहरूलाई त्योभन्दा पनि पहिले हामीले कम्प्युटरको बारेमा चाहिँ यहाँ 5वटा चाहिँ कम्प्युटरका ल्याबहरू छन् क्याम्पसमा। लामो समयदेखि 72 सालदेखि कम्प्युटर खरिद नभएको अवस्था थियो, मेरो पालामा चाहिँ होइन। त्यसलाई चाहिँ एकमुष्ट रूपबाट चाहिँ टेन्डरमा जानुपर्छ भन्ने ढङ्गले चाहिँ हामीले 110वटा कम्प्युटरको चाहिँ टेन्डर प्रक्रियामै हामी थियौँ। विद्यार्थी सङ्गठनको कुराहरू के आयो भन्दाखेरि टेन्डर प्रक्रिया असफल हुन्छ, ढिलो हुन्छ र यसलाई चाहिँ अलिकति समयमा चाहिँ कोटेसनबाट किन्ने भन्ने कुरा चाहिँ उहाँको कुराहरू आएको थियो। तर त्यसलाई चाहिँ के छ भन्दाखेरि टेन्डर प्रक्रियामा गइसकेको कुरालाई चाहिँ फेरि कोटेसनमा फर्किने अवस्था, नेपाल सरकारको खरिद नियमले नदिने कुरा चाहिँ उहाँलाई मैले पटक पटक सम्झाएँ। यस सन्दर्भमा चाहिँ ललितपुर सिडिओ अफिसबाट पनि हामीलाई बोलावट भयो, हामी पनि त्यहाँ आफ्ना कुराहरू स्पष्ट राख्यौँ। त्यसपछि अब विश्वविद्यालयसँग यसमा केही कन्सर्नका कुराहरू भए। अब यी कुरा के छन्, जुन उहाँका जुन चारवटा माग छन् ती चारवटा मागहरू लगभग सम्बोधनकै कोही सम्बोधन भइसके, सम्बोधनकै क्रममा छन्। पाटन क्याम्पसमा म क्याम्पसी भएपछि कुनै विभागबाट आएको कुनै पनि किताब रोकेका छैन। किताब खरिद गर्ने एउटा प्रक्रिया हुन्छ, सम्बन्धित शिक्षकले किताबको लिस्ट दिनुहुन्छ, विभागीय प्रमुखले सिफारिस गर्नुहुन्छ, त्यसमाथि फेरि सहायक क्याम्पसीले सिफारिस गर्नुहुन्छ। अनि लाइब्रेरी मार्फत मैले चाहिँ खरिद प्रक्रिया खुला हुने थियो। अब म क्याम्पसी भएपछि कुनै पनि किसिमका किताबहरू रोकेका छैनन्। भवन जीर्ण छ, दोस्रो कुरा हो, भवन व्यवस्था गर्न सकेको भवन जीर्ण छ। किताबको इस्यु चाहिँ के छ भन्दाखेरि पाटन क्याम्पस सवालमा चाहिँ एउटा उठाइहाल्नुपर्ने इस्यु चाहिँ त्यो चाहिँ होइन। क्याम्पसका हरेक विकास निर्माण गतिविधिहरूमा मुद्दा पर्ने गरे हुन्छ। क्याम्पस आर्थिक रूपमा चाहिँ के सबल रूपमा ठिकै होला, आर्थिक रूपमा सबल हुन्छ छ, बनाउनुपर्छ, दोस्रो पाटो हो। तर अहिलेको परिवेशमा चाहिँ जुन एउटा परिवेश मैले पनि भने अनावश्यक मुद्दाको टर्चरमा भोग्न एउटा रिस्की काम पनि हो। अहिले देख्नुभएको छ अहिले परिवेशहरू राजनीतिक संरक्षणको आधारमा गरी कतिपय मान्छेहरूलाई पनि अहिले विभिन्न परिवेशमा चाहिँ उम्कन नसक्ने वातावरण बनाएको छ नि त, गरिएको छ।
परिचालित गरिएको छ।
अब नयाँ भिसी सरको नेतृत्वमा नयाँ टिम आएको छ होइन, उहाँहरू पनि विश्वविद्यालयलाई चाहिँ केही सुधार उन्मुख गर्नेमा लाग्नुभएको छ। उहाँको पहिलो प्राथमिकता भनेको चाहिँ परीक्षालाई टाइममा गर्ने, रिजल्ट टाइममा निकाल्ने भन्ने चाहिँ पहिलो प्रायोरिटीमा चाहिँ उहाँको राख्नुभयो। उहाँसँग मेरो झन्डै 1 घन्टा जति चाहिँ उहाँको टिमसँग मेरो वार्ता पनि भयो। अनि मैले उहाँका मागहरूको बारेमा चाहिँ मैले प्रक्रियाको बारेमा भएका कुराहरूमा चाहिँ ब्रिफिङ गर्नुभयो। उहाँले चाहिँ एउटा हो पूर्वाधार त कमजोर छ, निर्माण हुन सकेको छैन, त्यसले गर्दा के छ भन्दाखेरि उहाँलाई अलिकति पाटन क्याम्पसको जुन एउटा वस्तुस्थिति देखेर चाहिँ उहाँ पनि एउटा चिन्ता जाहेर चाहिँ गर्नुभयो। किन भन्दाखेरि हाम्रो भौतिक पूर्वाधार अत्यन्त जीर्ण अवस्थामा रहेको हो। त्यो पूर्वाधार भन्ने कुरा चाहिँ हामीले चाहेर पनि तत्काल निर्माण सक्ने कुरो चाहिँ होइन। त्यो कुरामा चाहिँ भिसी सर पनि कन्भिन्स हुनुहुन्छ। पछिल्लो समयमा आएर चाहिँ शिक्षक कर्मचारीको व्यवस्थापनमा चाहिँ हामीले जटिलताहरू छन् होइन, किन भन्दाखेरि रिटायर हुनेको सङ्ख्या चाहिँ बढ्दो छ। अलिकति पछिल्लो चरणमा आउँदाखेरि मैले तपाईँलाई भन्दैछु, अब हामी सबै घुमाइफिराइ चाहिँ एउटा उपभोक्तावादी कल्चरमा चाहिँ हुर्किएका छौँ, स्वार्थबाट प्रेरित हुने कामहरू गरेका छन् होइन। त्यो स्वार्थ प्रेरित कामले गर्दाखेरि त्यसमा चाहिँ अब त्यो प्रशासन पनि गाँजिएको छ, त्यसका प्रतिबिम्बहरू त्यहाँ देखिएका छन्। तथापि पनि अहिले विश्वविद्यालयमा काम गर्ने कर्मचारी भन्नुहोस्, टिचर भन्नुहोस्, कस्तो परिवेश छ भन्नु भन्दाखेरि सकभर काम गर्न नपाए हुन्थ्यो होइन, तलब त्यसै पाए हुन्थ्यो, कुनै नयाँ कामहरू सिक्न खोज्यो भने कामको लोड बढ्ने हो कि भन्ने भावनाबाट चाहिँ ग्रसित चाहिँ त्यो धेरै देखिन्छ हेर्दाखेरि। अहिलेको जुन कुराहरू मुद्दाहरू उहाँले उठाउनु भएको छ ती मुद्दा चाहिँ लगभग सम्बोधनकै बेलामा हो। मलाई लाग्छ एउटा क्याम्पसी भनेको उमेरले सानो होला तर क्याम्पसको अभिभावक हो। अभिभावकलाई चाहिँ घरबाट बाहिर निकाल्दाखेरि कस्तो अनुभूति हुन्छ, त्यही अनुभूतिको पीडामा चाहिँ म अहिले चाहिँ छु। वास्तवमा पर्सनल्ली मलाई चाहिँ कसैले चाहिँ आर्थिकमा इन्भल्भ देखेको छ, बेइज्जती गरेको छ भने मेरो चाहिँ के छ भन्दाखेरि अहिलेसम्मको चाहिँ विश्वविद्यालयको सेवा, मेरो चाहिँ पृष्ठभूमिमा कसैले प्रमाणित गर्न सक्छ भने म चाहिँ त्यो मलाई चाहिँ के सजाय भोग्न म तयार छु। अब कम्प्युटरको बारेमा मैले तपाईँलाई व्याख्या गरिसकेँ। त्यो अब मलाई लाग्छ यो आउने शुक्रबारसम्म चाहिँ अब यो पार्टी छनौट होला, त्यो प्रक्रियाहरू होला। पुस्तकालयको कुरो मैले गरिसकेँ। खानेपानीको सवालमा चाहिँ हामीले जारबाट खानेपानी वितरण गरेका थियौँ। केही ठाउँमा युरोगार्डको चाहिँ हामीले पुनर्स्थापना गरेका छौँ। जहाँसम्म चाहिँ क्यान्टिनको कुरा छ त्यो पनि के छ भन्दाखेरि एउटा कोटेसन जम्मा भएको छ। मेरो अनुपस्थितिले गर्दाखेरि त्यो खोल्न सकेको चाहिँ छैन। त्यो उहाँका देखावटी मागहरू चाहिँ चारवटा हुन्। मलाई पाटन क्याम्पसमा एउटै कुरो भन्न मन लाग्छ, नियमित पढ्ने विद्यार्थीहरूमा जुन सँगसँग चाहिँ त्यस्तो कुनै समस्या छैन। मात्र समस्या के छ भन्दाखेरि 10-15 वर्ष क्याम्पसमा चाहिँ आफ्नो चाहिँ अधिकार क्षेत्र जमाएर बस्ने होइन, नेतृत्व गर्ने, चुनाव हुनु लाग्यो भने चाहिँ ब्याचलर फर्स्ट इयरमा भर्ना हुने, भर्ना हुँदैन।
फेरि भर्ना भइदिने अर्को विषयमा।
त्यसले गर्दा त्यस्ता विद्यार्थीहरूको के छ भन्दाखेरि त्यो एउटा उपस्थितिले गर्दाखेरि त्यो वातावरण असहज बनेका चाहिँ हुन्। विद्यार्थीको पनि पुनर्परिभाषा गर्नुपर्ने आवश्यकता छ, पुनर्परिभाषा गर्नुपर्ने आवश्यकता छ। त्यति एउटा कस्तो भाष्य निर्माण भएको छ अहिले भाष्यको रूपमा कुरा गर्दाखेरि विद्यार्थी सङ्गठनले जे गरे पनि हुने होइन, अनि हुने काम गरे पनि हुने, नहुने काम गरे पनि हुने, त्यसको समग्र दोषको भागी चाहिँ क्याम्पस प्रशासन हुनुपर्ने त्यो भाष्य निर्माण गरेको छ। त्यो भाष्यलाई चाहिँ मोलजोल गर्नको निम्ति हाम्रो राजनीतिक परिवेश चाहिँ जिम्मेवार छ। अब समस्यालाई कुन रूपबाट लिने हो भन्ने कुरो के छ भन्दाखेरि म पनि एउटा मेरो स्वभाव तपाईँले अब कतिको थाहा छ, म पनि एउटा लिबरल मान्छे, कम्प्रोमाइज गर्ने मान्छे पनि हुँ होइन। उहाँका त्यो चारवटा मागको बारेमा मलाई केही भन्नु छैन, ती अत्यन्त आवश्यक माग हुन्, ती सम्बोधन हुने क्रममा छन्।
उहाँले के भन्नुभएको थियो भन्दा ती मागहरू पुरा हुने क्रममा भयो भने, हामीलाई आश्वस्त भयो भने बिना वार्ता चाहिँ हामीहरू तालाबन्दी खोल्छौँ भनेर भन्नुभएको थियो होइन। भने अब त्यो तालाबन्दी मागहरू पुरा हुने क्रममा फेरि अर्को थपेर चाहिँ प्रवेश निषेध गरेको छ होइन। त्यसको अर्थ के छ भन्दाखेरि ती मागको साथसाथै अब मसँग प्रश्न कुरो त आएको छैन,
वैयक्तिक रिसिबी छ।
रिसिपी त म राखेको मान्छे पनि होइन होइन। ती माग चाहिँ एउटा खण्डमा चाहिँ एड्रेस भइसके, त्योभन्दा बाहेक पनि के हुन सक्छन् कि उहाँहरूका मागहरू ती म कहाँ आइ नपुगेको हो कि आउने क्रममा छ कि। विद्यार्थी सङ्गठनको के छ भन्दाखेरि एउटा विद्यार्थीको एउटा कोषहरू हुन्छ, यो स्ववियू थिएन, विद्यार्थी कोषबाट ती परिचालन हुन्थे होइन। अब मैले भने नि तपाईँलाई अहिले पनि भनिसकेँ मैले, उपभोक्तावाद भन्ने बित्तिकै त्यहाँ अर्थसँग जोडिएको हुन्छ होइन। अब कोही यसमा उपभोक्तावादमा कोही बढी लागेको होला, कोही कम लागेको होला, अर्को पाटन होला। त्यो उपभोक्तावादलाई उहाँलाई चाहिँ एउटा परिपूर्ति गर्ने सवालमा ती कुराहरू पनि उठाइने गरेका थिए, उठाइन्छन्, उठ्ने पनि क्रममा छ। किन भन्दाखेरि विद्यार्थी सङ्गठनलाई चाहिँ बहुदल आएपछि, गणतन्त्र आएपछि राजनैतिक दलहरूले चाहिँ एउटा सही लिग र सही जिम्मेवारी दिन सकेका चाहिँ छैन। अहिले विद्यार्थी सङ्गठनको काम त गुणात्मक शिक्षा हो नि त होइन, तालाबन्दी त होइन होला नि त। त्यसले गर्दा के छ भन्दाखेरि अब हामीले चाहिँ अब पहल गरेर चाहिँ प्रशासन गएर चाहिँ तालाबन्दी त बिहान फाल्न सकिन्छ, तर त्यो पनि के छ भन्दाखेरि दीर्घकालीन समाधान चाहिँ होइन। दीर्घकालीन समाधान भनेको उहाँहरूले पनि आत्मसमीक्षा गर्नु पर्यो।
अर्को विषय, महानगरको विद्यालय हाताभित्र पुस्तक बिक्री वितरण गर्न नपाउने प्रावधान हुँदाहुँदै कुनै विद्यालयले खुल्लम खुल्ला त कसैले चोरीका माध्यमबाट अझै बिक्री वितरण गरेका छन्। काठमाडौँ कपुरधाराको हिमालयन एकाडेमीले गरेको गतिविधि एक रिपोर्ट हेरौँ।
काठमाडौँ महानगरले विद्यालय हाताभित्र पुस्तक बिक्री वितरण गर्न पाइँदैन भनेर बारम्बार नोटिस निकाल्छ। पत्रकार, पुस्तक व्यवसायी समेत बारम्बार अनुगमनमा गएको देखिन्छ। तर खुलेआम काठमाडौँ कपुरधारा स्थित हिमालयन एकाडेमी र न्यू एरा एकाडेमी नियम कानुनलाई धजी उडाउँदै स्कुल हातभित्र एउटा स्टोर रुम खडा गरी अवैधानिक रूपमा किताब बिक्री वितरण गरेको भेद खुलेको छ। नियम बुझेर पनि नियमलाई लात हान्ने काम अनि सजिलै भुल भयो भन्ने अत्यन्त नालायकपन देखाएको छ। कसको कर्म अनि क्षेत्र के हो भन्ने मापदण्ड नबुझी अगाडि बढ्ने अनि मै खाउँ मै लाउँ जस्ता व्यवहार प्रदर्शन गर्नेमाथि कारवाही गर्न किन महानगर चुकेको छ? हामीले महानगरलाई सचेत गराउँदा विद्यालय निरीक्षकलाई सर्कुलर गरेको पाइन्छ, तर तिनै बिनी कुन दुलोमा कसरी भत्ताको खेलमा फसेका छन् त्यो विषय गर्ममै छ। नियम ल्याउनु ठुलो कुरा होइन दर्शकहरू, कार्यान्वयन पक्ष किन यति फितलो छ, किन मौन छ सम्बन्धित निकाय? आन्तरिक चलखेल अर्कै त छैन सेटिङको। पुस्तक व्यवसायी पुस्तक बेच्न छोडेर आफै अधिकारका लागि स्कुल धाउनु पर्ने बाध्यताले सिङ्गो शिक्षा क्षेत्रलाई गिज्याइरहेको छ। त्यसकारण पनि व्यवस्थामाथि पनि प्रश्न चिन्ह खडा भएको छ।
विश्वविद्यालय अन्तर्गतका क्याम्पस र विद्यालयको कर्तव्य उचित वातावरण प्रदान गरेर र मापदण्डमा रहेर उचित शिक्षा प्रदान गर्नु हो। विद्यार्थीको अध्ययन गर्ने कर्तव्य रहन्छ। विद्यार्थी नेताहरूले उचित किसिमको विद्यार्थीहरूका समस्याहरूलाई माग गर्नुपर्दछ र माग बेलैमा सम्बोधन गर्नुपर्छ सम्बन्धित निकायले। अनावश्यक माग हो भने त्यसको पुनरावलोकन गरेर अगाडि बढ्नुपर्छ। तर शैक्षिक साख र हजारौं विद्यार्थी गाउँ गाउँबाट वास्तवमै अध्ययन गर्न आएका विद्यार्थीहरूमाथि खेलवाड गर्ने कसैको अधिकार छैन।
कमजोरी, अब कमजोरी नै भयो। अब सबै कुरा ब्याकग्राउन्ड गरेर छैन, अब आफ्नो कमजोरी भयो। एक दुईवटा कुरा अब हामीले खाली
कहिलेकाहीँ कस्तो हुन्छ भने कतैतिरबाट प्रस्ताव आउँदाखेरि त्यसलाई थोरै अध्ययन नगरिकन एक्सेप्ट गर्दा पनि त्यसले पनि अप्ठ्यारो बनाउँछ।
यतिलाई अस्वीकार गरिदिँदाखेरि त केही बिग्रिनेवाला छैन त।
सबैभन्दा त्यो भएको
यहाँनिर विद्यार्थी बढेरै जान्थ्यो होला, अलिकति मिलाएर जान सकियो भने सङ्ख्या बढी भए राम्रै हुन्छ। अब यो
ठिक छ, अब सरहरूले हामीलाई सचेत गराउनु भयो।
तपाईँहरूले हामीलाई सहयोग गर्नुभयो भने हामी तपाईँहरूलाई सहयोग गर्ने हो।
ल अब यो यस्तो गतिविधि चाहिँ आजैबाट यो पुस्तक पनि उठाएर लानु पर्छ सर।
हामी एउटै क्षेत्रको जस्तै।
हामीले भरे
भर्खर 15 मिनटभित्र खाली गराइदिन्छु।
हस् हस् हस्।
पढौँ र आफ्नो करियर सुनिश्चित गरौँ। शिक्षा दिलाउने विषयमा तत् निकायको संस्था गम्भीर बनौँ।
कलेजलाई राजनीतिको अखडा चाहे कर्मचारीले होस्, चाहे अध्यापकले होस्, चाहे विद्यार्थीले होस्, कसैले गराउन पाइँदैन। संवेदनशील विषयलाई बन्धक बनाए हामी बारम्बार खबरदार गरिरहन्छौँ। विद्यालय हाताभित्र पुस्तक बिक्री वितरण गर्ने काठमाडौँ मात्र होइन, जहाँ अराजक गतिविधि देख्नुहुन्छ खबरदार गरौँ। सभ्य र सबै सापेक्ष शिक्षामा हातेमालो गरौँ। तपाईसँग स्वदेशी वा वैदेशिक शिक्षा र सम्बन्धित विषयका सूचना छन् भने हामीलाई उपलब्ध गराउनुहोला अनि कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। हवस् त, कार्यक्रम करियर पाथ आजलाई यति नै। अर्को साता हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला स्पेस फोके टेलिभिजन।